मृत्यु भनेको त छिनभरमा हुँदो रहेछ हैन? यो
यो बहिनी त धेरै जाँगरिया।
दर्शकबिन, यहाँ चाहिँ श्रीमती, यो श्रीमती चाहिँ यहाँ मृतक फेला परेको भनेको घर यहाँ छ हैन। अनि घर यहाँ हुँदाखेरि चाहिँ बिहान मृतक फेला पर्यो। यहाँ जाउँ त भित्र, यहाँनिर रहेछ।
अनि त्यही भन्नुपर्ने अब खुन अब देखेपछि होइन,
कति त्यति मात्रै थियो कि अरू धेरै थियो खुन?
खुन अब खै हेर्दा चाहिँ यति नै थियो।
यस कोठा चाहिँ यही कोठा होइन, भेटिएको लास भेटिएको चाहिँ यही
हजुर,
लास्टको
कोठा तपाईँको बुहारीको माइतीहरू चाहिँ कहाँ हुनुहुन्छ?
लास भेटिएको यही कोठा हो, यही हो, यही। माइती मलाई पनि अब एक्ज्याक्टली थाहा छैन है, कता यता पाहाडतिर के भन्ने ठाउँतिर भनेर भन्दै थियो।
उहाँको माइती पक्षहरू कोही आउनु भएको छ छैन?
उहाँको यता भनौँ न माइती पक्षको एकजना यहाँ हुनुहुन्छ, बुहारीकै मामा माइजू,
त्यो हतियारै प्रयोग भयो जस्तो देखिन्छ।
त्यही त देखिन्छ त्यो। अब त्यसमा मैले त्यो त्यो हतियार अहिलेसम्म भेटाउन सकेको छैन।
हतियार चाहिँ कहाँ लुकाएछ कि फालेछ कि?
अब उहाँ प्रहरीहरू हामीभन्दा अगाडि प्रहरीहरू आउनुभएको, उहाँहरूले पनि भेटाउनु भएन।
प्रहरीले डगी परिचालन गर्यो कि गरेन?
खोइ डङ्की त थाहा, डङ्की चाहिँ थाहा भएन, यहाँ देखिएन।
कुकुर
हजुर हजुर, त्यो थाहा भएन,
यो प्रयोग गरेन? तपाईँ यहाँ आउँदाखेरि प्रयोग गरेको थियो?
थिएन थिएन,
तपाईँ आउँदा चाहिँ लास कहाँ थियो अरे? यहाँनिर, यहाँ तल मुनि।
यहीँ थियो, यहीँ थियो, यहीँ थियो।
यहाँ चाहिँ के यस्तै सिमेन्टमा थियो कि
यतिको सिमेन्टमै के अरे तन्नाले चाहिँ बेरेर सुतिरहेको थियो भनौँ न, यतिकै लडिरहेको थियो।
होइन? तन्नालाई चाहिँ कसले बेरेको रहेछ त? प्रहरीले बेरेको हो कि
त्यो खोइ उहाँ प्रहरीहरूले नै त होला नि, अब देखिएन, अब मैले पनि त्यो कुरो सोधिनँ। अब मान्छे धेरै थियो, प्रहरी आएको थियो।
त्यतिखेर प्रहरी आएको थियो? श्रीमतीको मृतक यो ठाउँमा भेटिएको छ भने र श्रीमान चाहिँ फरार भएछ। माइजूको मृतक फेला परेछ, त्यहाँनिर रगत पनि रहेछ होइन?
उहाँको भान्जा बुहारी चाहिँ हो कि तपाईँको चाहिँ मामा माइजू?
मेरो चाहिँ भान्जे ज्वाइँहरू हो।
भान्जी ज्वाइँ। ए,
तपाईँलाई लाग्छ यो घटनामा कस्तो लाग्छ तपाईँको विचारमा?
अब उसले नै मारेकै हुनुपर्छ नि, नभए कसरी भाग्छ त ऊ यो घटनामा?
भाग्दैन नि?
नमारेको भए भाग्दैन थियो। ऊ तल किल्चिनु
ए, अब कतिको झगडा गरेको तपाईँलाई याद छ?
होइन, खाएको बेला पहिला पहिला गर्थ्यो झगडा, गरिरहेको थियो।
गरेको थियो त्यो? अहिले हामी तल रगत देख्यौँ, त्यो रगत हो?
हो हो,
रगतै हो त्यो कि अरू त होइन? रातो माटो त होइन नि?
होइन रगतै हो।
जस्तो तपाईँ त अब माइती पक्ष हुनुहुँदो रहेछ होइन, के भन्न चाहनुहुन्छ?
हजुर,
अब तपाईँको ज्वाइँले चाहिँ अब यतिखेर फरार हुनुहुन्छ, हत्या नै हो भनेर दाबी गर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन अब सजाय पाउनै पर्छ उसले, कानुनले के सजाय दिन्छ उसले दिनु पर्यो, कानुनले मान्छे भेट्नै पर्यो, खोज्नै पर्यो।
जस्तो तपाईँले पनि हेर्नुभयो होला नि त लासको प्रकृतिहरू कस्तो थियो भनेर हेर्नुभयो होला नि होइन?
हेऱ्यौँ, हेर्नु त अब झस्स अलिकति हेऱ्यौँ, त्यहाँबाट पुलिस आयो।
के जस्तो लाग्यो, त्यो हत्या नै हो कि अथवा आफै मृत्यु भएको, नेचुरल डेथ भएको?
होइन आफै मृत्यु चाहिँ भएको होइन, त्यो हत्या हो,
त्यही हो,
हत्या हो?
हत्या हो।
100%।
केमा चोट देख्नुभयो तपाईँले?
होइन त्यो मैले चाहिँ भित्र रियल गएर हेरिनँ, बाहिरैबाट हेरेको। मुन्टो यस्तो बटारिएको थियो, खुट्टा उता फर्केको थियो, यस्तो खुङ्लीमा पारेको थियो।
तपाईँको
खुन हामीले हेर्दा भित्र खुन पनि देखियो होइन, खुनहरू पनि निक्लेको रहेछ।
तपाईँहरूले हेर्दा
के हात हतियार प्रयोग गरेको थियो कि अथवा कसरी चाहिँ आयो त खुन?
खुनहरू खै चाकु प्रहार गरेको छ जस्तो छ भनेर भन्नु, पुलिसहरूले त्यहाँ हेर्नु दिएन हामीलाई सबै।
प्रहरीहरूले त्यसो भन्नु चोटहरू सोध्नुभयो?
त्यसो भन्नुभयो। चोट थियो अरे, यस्तो कोखामा थियो अरे।
तर त्यत्रो चोट लाग्दा त खुन
हतियार चाकुहरू थियो कि थिएन?
चाकु फेरि भेटिनँ, चाकु भेटिनँ।
धेरै हुनुपर्ने, पखाल्नु पर्ने, मान्छे आहाल खुनको आहाल हुनुपर्ने,
त्यो पनि भन्नुभयो। खै अब अलिअलि छ खुन के हो त्यो चाहिँ
अलिअलि मात्र खुन हुँदा त त्यति साह्रो त उयो हुने थिएन होला, चाकु नै हानिसकेपछि धेरै खुन आउँछ।
कि त बाहिरबाट चाहिँ त्यो खुन बाहिरबाट चाकु हानेर भित्र ल्याएर राखेको हो कि?
त्यो चाहिँ अब थाहा भएन। अब त्यस्तै थियो, बिहान आउँदा हामीले पनि झस्स हेर्दा त्यस्तो देख्यौँ।
तपाईँलाई लाग्छ अब तामाङ के तामाङ हो उहाँको श्रीमानको नाम, ज्वाइँको नाम
पदम
पदम
पदम तामाङ, अब फरार छ, भागेको छ, किन भागेको रहेछ नि?
फरार छ। अब उसले मारेको होला, भागो नि, नभए किन भाग्छ? नभए हामीलाई केही भएको थियो भने त उसले खबर दिनु पर्थ्यो नि त, होइन? यस्तो बिरामी भयो के गरौँ कसो गरौँ भनेर उसले सल्लाह दिनु सक्थ्यो नि त।
त्यो
हामीलाई त त्यही लाग्छ, मारेकै हुनुपर्छ।
मरेको हुनुपर्छ है।
सबै खोजिसक्यो, अहिलेसम्म पत्तो लागेको छैन।
कहाँ गयो त? यता जङ्गलतिर पनि खोज्नुभयो?
जङ्गल पनि परारीहरू गइसक्नुभयो, यता इटेरी सिटेरी सबै उता खनार सनार सबै खोजिसक्नु भयो, अहिलेसम्म भेटेको छैन।
अब तपाईँहरूले हत्यारा भनिराखेको मान्छेको अनुहार चाहिँ कस्तो छ? तपाईँहरूसँग फोटो छ?
फोटो छ मसँग चाहिँ छैन, यहाँ चाहिँ होला फोटो छ।
यहाँ चाहिँ छ। ठिक छ, अब हामी पनि अब फरार भएको व्यक्तिको फोटो लगाइदिन्छौँ। अब हत्यारा हो कि होइन त्यो त पछि नै थाहा हुन्छ होइन। केही भन्न चाहनुहुन्छ?
होइन अब के भन्नु, अब त्यति नै हो देखेको। अब पक्रिनु चाहिँ पर्छ उसलाई, जसरी हुन्छ जे गरी हुन्छ उसले सजाय चाहिँ पाउनै पर्छ होइन। अब सजाय नपाई त हुँदैन। यो मान्छे कसरी मऱ्यो कि उसले देखाउनु पर्यो, प्रमाण पुर्याउनु पर्यो आफै मरेको हो भनेर होइन। अब आफै मरेको होइन भने त उसले त मारेकै हुनुपर्छ।
किन अब भाग्नु चाहिँ किन भाग्नु?
त्यही त, भाग्नु किन भाग्नु त, आफू मरेको होइन भने।
अब यो भागेको ठाउँमा पनि त ठुलो या त कुराहरू आउँछ कि आउँदैन?
आउँछ नि, यो त भागेकोमा त ठुलो कुरा आइहाल्छ।
अब छोड्नुहुन्छ त मैले मारेको छुइनँ भनेर छोड्नुहुन्छ त तपाईँहरू?
के को छोड्ने, उसलाई त पक्रिनै पर्छ जसरी भए पनि।
मैले मारेको होइन भनेर प्रमाणित भयो भने त के गर्नुहुन्छ तपाईँले?
प्रमाण कसरी हुन्छ, उसले प्रमाण पुर्याउनु सक्नु पर्यो नि त। उसले पनि त देखाउनु पर्यो प्रमाण।
तर अहिले त्यत्रो बेर पनि अहिलेसम्म पक्राउ न चाहिँ परेको छैन होइन? तपाईँले लाग्दैन कि त्यत्रो पक्राउ त पर्नुपर्ने हो प्रहरी त?
पर्नु पर्ने हो, तर अहिलेसम्म परेन, के कारण हो यो चाहिँ अब थाहा भएन। तर पहिला पनि कुट्थ्यो, निल घाउ बोकेर हिँड्थ्यो।
के विषयमा उन झगडा पर्दो रहेछ के थाहा पाउनुभयो?
खोइ के विषयमा पर्थ्यो, अब त्यस्तै हो, जाँडसी खान्थ्यो, जाँडसी खाएपछि पर्थ्यो। अब त्यो उनीहरूको विषय चाहिँ केमा पर्थ्यो भन्ने कुरा हामीलाई थाहा भएन।
यसो दुखेसो गुनासो पोख्नुहुन्न थियो तपाईँको भान्जीले?
होइन, अब कोही कोही बेला मातेर आएर यसरी कुट्छ, यसो भन्छ, गाली गर्छ भन्थ्यो, कोही कोही बेला हुन्थ्यो।
त्यही त, त्यो बेला चाहिँ के विषयमा झगडा कुट्ने पिट्ने
अब के विषय भन्दा त्यत्तिकै निउ खोज्छ नि खाएर भन्थ्यो। अब के जान्नु,
ए अथवा मान्छेको हुन्छ नि लेनदेनहरू लगायत धेरै असन्तुष्टि हुन्छ,
त्यस्तो कुरामा चाहिँ होइन, खाएरै हो भन्नुहुन्थ्यो, खाएरै भन्नुहुन्थ्यो,
खाएरै हुनुहुन्थ्यो।
तपाईँलाई लाग्छ जहाँसम्म तपाईँको ज्वाइँले मारेकै जस्तो लाग्छ तपाईँलाई?
मारेकै होला। अब के जान्नु, अब उही जान्दछ, ऊ आएपछि थाहा होला, हामी के जान्नु। नभए किन भाग्नु त, नभाग्नु पर्ने, भागेकै ऊ गल्तीमा आइरहेको छ।
भाग्नु भनेको ठुलो गल्ती भयो। अब त्यो पनि भयो, मान्छेको त्यतिकै खुन पनि आउँदैन नि त त्यहाँ।
फोन पनि छ,
आउँछ आउँछ खुन त्यतिकै।
आउँदैन नि त्यतिकै, कहाँ आउँछ भन्नु। लडेको भने लडेको देखाउनु, उसले प्रमाण पुऱ्याउनु पर्यो।
तर अचम्मै कुरो हो नि त्यहाँ अब छुरी हानेको जस्तो भनेर प्रहरीले तपाईँलाई भन्यो होइन, छुरीले हान्दाखेरि झन् धेरै खुन आउनु पर्ने होइन,
त्यही त, धेरै आउनु पर्ने भनेर पनि भन्नुभयो। अब खै के हो त्यो, अब फोन न पुछेर फ्यालो कि न के गरौँ कि, अब त्यो चाहिँ थाहा भएन।
खुनै पो थोरै मात्रै छ क्या। त्यो हात काटेको, हात चाहिँ हँसियाले हात काटेको जतिको मात्रै खुन छ त त्यहाँ त।
त्यस्तो साह्रो फोन चाहिँ छैन, छन चाहिँ अब के हो,
त्यतिमा त मान्छे नमर्नु पनि त्यति खुन चाहिँ बग्दाखेरि भन्ने खालको यहाँ अनुसन्धान पनि हुन्छ। तर फेरि एउटा अनुसन्धानले के देखाउँछ भने अब मृत्यु त भइसक्यो होइन, अब फरार चाहिँ किन भएको भन्ने खालको अनुसन्धान पनि आयो होइन र।
त्यही हो।
त्यही त यहाँ दर्शकबिन त्यस कारणले हामी घटनास्थलमा छौँ। अब यो घटनास्थलमा आउँदाखेरि यहाँ चाहिँ यहाँ हेर्नु है, अब म तपाईँलाई देखाउँछु, यो चाहिँ एकदम मकैबारी रहेछ है। अनि मकैबारी छ, अनि यो केराबारी छ, अनि एकदम यो घर चाहिँ यही हो, घटनास्थल घर चाहिँ यही हो। र यहाँनिर गाउँको मान्छे नै निकै अप्ठ्यारो अन्यलमा परेको छ, जहाँ चाहिँ यो यस्तो घर छ होइन। र कसरी चाहिँ भयो भनेर एकदम मान्छेहरू अप्ठ्यारो कुरामा छ। मम्मी नमस्ते, यहाँ जो मृतकलाई चिन्नुहुन्छ तपाईँ?
नमस्ते। अब चिन्थ्यौँ नि अब गाउँको मान्छे, तर यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। कहिले अलिक मातेर कराइरहनु हुन्थ्यो, उसको बानी नै कराउने होला भन्थ्यो, हामी हेर्थ्यौँ। अनि उसको बुढीलाई सोध्यो भने चाहिँ अब ठिकै छौँ भन्थ्यो, अनि गफ गऱ्यो भयो नि। अनि त्यो अलिकति कराउनुहुन्थ्यो, त्यति मात्रै, अब अरू थाहा छैन।
ए अब यहाँनिर रगत त थोरै मात्रै छ होइन, छुरीले हान्दाखेरि त धेरै रगत बग्नुपर्ने। अब श्रीमती मरिरहेछ लास बनेर होइन, उल्टै श्रीमान भागेको छ त। ए बाबा, यो कस्तो आइलाग्यो फेरि,
खोइ के आइलाग्यो के आइलाग्यो। अब हामीले त नन्दा भन्थ्यौँ, भाउजू भन्नुहुन्थ्यो, हामी धेरै मानिरहन्थ्यौँ।
तपाईँलाई कस्तो लाग्छ?
हामी टाढा भएर अलिक नजिकमा चाहिँ भएन, सहयोग गर्नु केही छैन त थाहा पनि भएन।
मृतक कस्तो हुनुहुन्थ्यो? शालीन कस्तो राम्रो?
मैले त देख्न नि पाइनँ सर। यहाँ म आइपुग्दा चाहिँ ए अरू बेला त राम्रो थियो, बुढी राम्रो, बुढो चाहिँ अलिक मातेपछि कराउने गाली गर्ने।
अरू बेला कस्तो हुनुहुन्थ्यो? मृतक चाहिँ राम्रो मान्छे थियो नि, हेर्नु ल मम्मी।
दुःख थियो, दुःख चाहिँ ऊ बाख्रा बस्तु उसले नै पालिराखेको छ।
ए यो बाख्राहरू,
उसको बाख्रा छ, कुखुरा छ,
सबै ऊ एकदम कामकारी नि,
ए यो
उसको
मान्छे कामकारी।
बाख्राहरू, ए
छोराले उसलाई पठाउने, बाउलाई खानु राम्ररी
क्यामेरा अलिक देखाउनु
आमासँग बाँच्छ भनेर उसले चाहिँ जेस खटाएर छोराले पनि पठाउँथ्यो अरे पैसाहरू खानलाई, अब गर्नलाई, अब राम्रो होस् भनेर।
कतिको दुःख लागिरहेछ मम्मी अहिले?
दुःख लाग्छ नि, किन लाग्ने, आफ्नो नन्दा पर्छ, ठुली आमाको छोराछोरी भनेर हामी भन्थ्यौँ। अब एउटा छोरी माइती नभएको त्यही भएर पनि होला यस्तो बेला गरेको होला जस्तो लाग्छ नि।
त्यस्तो हुन्छ है मनमा है।
दुःख लाग्छ नि,
तपाईँलाई कस्तो लाग्छ? अब तपाईँको साथी नै होला पक्कै नि,
होइन, साथी भन्नाले नन्दा हो।
नन्द हो, कस्तो लाग्छ?
नन्दै पर्छ।
ऊ त अब पुरा दुःखमा होइन, यस्तो काम गर्ने, बस्तु बाख्राहरू पाल्ने, अलिकति त्यो भाइ चाहिँ रक्सी खाएर आएर कुटपिट गर्ने, अलिक त्रास दिने, त्यस्तो गर्ने चाहिँ अब त्यसरी थाहा पाएको हो। हाम्रो घर त अब निकै माथि छ, यो पुलदेखि पनि माथि हो। हाम्रो चाहिँ सानो सम्बन्धी नन्दा लाग्छ, नन्दा र नन्दे भाइ हो।
तर बिहान आउँदाखेरि चाहिँ अब हामीलाई प्रहरीले तपाईँहरू भित्र पस्नु पाउनुहुन्न भन्यो। हामीले यही बारबाट मात्रै हेरेको। अनि अब दुःख लाग्छ, किनभने पक्रेपछि चाहिँ तपाईँहरूले होइन सबैले भेटेर उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यसो गरेर ज्यान गएको छ। कसैले पनि आफ्नो श्रीमानले त्यस्तो गरेर आफ्नो होइन श्रीमतीलाई त्यसो गर्दा कसैको मन मान्दैन कि श्रीमतीले पनि त्यस्तै बिग्रेर मातेर त्यसरी हिँडेको भए बराबरी भयो, त्यो खाएको बेलामा त्यस्तो भयो भनिन्थ्यो। तर श्रीमती त्यस्तो खालको होइन, मेरो पनि नन्द हो, हामीलाई पुरा विश्वास छ। अब अहिले छिमेकीहरूलाई पनि तरास भइरहेछ, भेटेको छैन होइन, तरास भइरहेछ।
डर भइरहेछ, डराउनु भएको छ पक्कै।
यो अब यो पल्लो घरको बहिनीहरू पनि तरासमा बसेको छ, यस्तो घारी छ होइन, मान्छेलाई धेरै तरास छ।
हेर्नु न यस्तो मकै पछाडि हेर्नु त मकै जङ्गलबारी।
उसको घरमा यस्तो भयो भने भोलि गएर मेरोमा पनि हुन्छ भन्ने यो पल्लो घरमा पनि त्यस्तो भइरहेछ होइन। अब हामी छेउमा बसेको त होइन, हाम्रो घर निकै माथि पर्छ। अब अरू त के भन्ने नानी, हामीलाई धेरै दुःख लागेको छ, किनभने हामी पनि छोरी मान्छे हो होइन, एउटा मर्म बुझ्नुपर्छ।
हो हो,
तर
मृत्यु भनेको त छिनभरमा हुँदो रहेछ होइन यो?
जिन्दगी पाउनु कति गाह्रो छ,
यो बहिनी त धेरै जाँगरिया, सबै सम्मतिर नि उसको नाम चलेको, सबै गाउँ छिमेकीसँग पनि मेलमिलाप होइन।
ए
तर म त सबैभन्दा चाहिँ नन्दे भाइ नै अब देवर भनौँ न, भाउजू पनि भन्थ्यो मलाई। उसलाई चाहिँ मलाई साह्रै नै मलाई रिस उठेको बिहानदेखि नै क्या, भेट्टाए त नै उसलाई क्या कसैले पनि उसलाई राम्रो चाहिँ भनेको
ए खुर्पै खुर्पै हाने।
के गर्नु, त्यस्तो खालको नगर नहुनु भनेर भनेको भनेर त्यसरी भनेको थियो।
छैन। सर उसलाई भेटेदेखि चाहिँ उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, उसको आत्माले शान्त पाओस्। हाम्रो नन्दा हो, हामीलाई चाहिँ साह्रै एकदम दुःखमा आज बिहानदेखि नै हामीलाई यस्तो जिउमा घाम पनि लागेको छैन। यस्तो राम्रो मान्छेलाई यसो गर्यो,
भात पनि रुचेको छैन राम्ररी।
भोलिदेखि अब क्या हो क्या हो होइन, फलानाले यसो गर्यो, हामीले पनि मार्न पाए हुन्थ्यो, हामी पनि मातेर जाँदा चाहिँ यसो गर्न पाए हुने भनेर चाहिँ अब श्रीमानहरूले पनि सिक्नु के धेर, रक्सीहरू खाने मान्छेले तरास हुन्छ नानी, तरास हुन्छ क्या, त्यो ज्यान जोगाउने तरास हुन्छ।
सिक्ने बेला हुँदैन। त्यही हामी दुःखी छौँ हामी यस्तो हाम्रो ठाउँमा त यो 6 नम्बर गाउँमा यस्तै छ।
अब म एउटा कुरा भन्छु होइन, तपाईँहरूको चाहिँ अब आफ्नै दमालको मान्छे होइन, छिनबेरमै मृत्यु भयो, मान्छेको जिन्दगी के रहेछ आखिर?
खै के रहेछ र भाइ, केही छैन, केही रहेन रहेछ। बिचराले यत्रो खसी बाख्रा पालेर हुन्छ कि भन्यो होइन, बुढाले साथ नदिए पनि उसले कति दुःख गरेको थियो। अहिले छोरा दुबईमा छ, एउटा छोरी थियो होइन, त्यो छोरीको दुईवटा नानीहरू छ। अब उसलाई कस्तो भयो त हेर्नु त, हिजोसम्म राम्रो भएको आमा आज यस्तो भयो भन्दा कस्तो भयो त, सपना भयो।
सपना।
तर यस्तो गरी गरी चाहिँ एकदमै अपराध हो, यस्तोलाई त सजाय दिनै पर्छ, कडाभन्दा कडा सजाय तपाईँहरूले होइन जहाँ भेटे पनि दिलाइदिनु। हामी यही नै भन्छौँ पत्रकारहरूलाई पनि सबैलाई।
अब तपाईँलाई लाग्छ मान्छेको जिन्दगी एकजनाले मृत्यु बारेपछि जस्तै मारेपछि होइन सजाय मात्रै हुने, त्यस्तो मान्छे मार्दै सजाय भोग्दै हिँड्दाखेरि त कति हुन्थ्यो होला भने झन् साह्रो हुन्थ्यो होला। यस विषयमा तपाईँ सजायभन्दा धेरै के चाहिँ सरकारले चाहिँ गरिदियोस् भन्ने खालको कानुन बनाइदियोस् जस्तो लाग्छ?
हामीलाई लाग्छ उसले यसरी मार्छ, हामीहरूलाई मार्छ, छोरी मान्छेले त जति दुःख गरेर पनि देख्नु सक्दैन। उसलाई पनि हामीहरूलाई चाहिँ छुरी घोपेर मार्ने, हप्ताको धम्कीमा, जाँडा सिखाएको धम्कीमा हामीले चाहिँ डरमा बस्नुपर्ने। अनि हामीले चाहिँ गर्दाखेरि काम गर्दा पनि दुःख पाउनु भन्दाखेरि त उनीहरूलाई पनि छिया छिया गरेर चाहिँ चोक्टा चोक्टा जिउँदै हुँदा हुँदै चोक्टा चोक्टा निकाल्नु पर्ने खालको क्या। त्यसो गरेर दुःख दिएर उसलाई पनि दुखेको चाहिँ थाहा पाओस् भनेर क्या त्यस्तो गर्नु चाहिँ परेको थियो भन्ने चाहिँ हामीलाई लाग्छ।
लाग्छ। हस् है त।
हस्।
दर्शकबिन, म अहिले घटनास्थलमा छु। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, हामी मोरङ जिल्लाको सुन्दर हरिचा 5 चाहिँ गोर्खा लाइन टोलमा आएको छौँ। यहाँ प्रत्यक्ष रूपमा यी यता यहाँनिर लास मृतक फेला पर्यो र ती मृतकले चाहिँ धेरै दुःख गरेको रहेछ। यो बाख्राहरू पालेको रहेछ यो होइन, र एकै बिहानै मृतक फेला पर्यो र उहाँको श्रीमान फरार छ। यहाँ होला उहाँले बाख्रा पालेका तपाईँलाई देखाउँछु। यो बाख्रा चाहिँ उहाँले धेरै मिहिनेत गरेर पाल्नुभएको थियो। एकदम राम्रो शालीन आमाको मृत्यु भएको छ र सबै गाउँ शोकमा डुबेको छ यतिखेर कि श्रीमान किन फरार भयो भनेर यहाँ गाउँमै अचम्मित छ। प्रहरीलाई नै चकित पारेर उहाँ फरार भएको छ। एकदम राम्रो मान्छेको मृत्यु भयो भनेर यहाँ भनिरहँदाखेरि अचम्म भइरहेछ दर्शकबिन। त्यस कारणले यिनै हो घर र कहाँ ती फरार श्रीमान कहाँ छन्, प्रहरीको निगरानीमा छ भन्ने खालको कुरा छ। र।